हेलो नमस्ते साथीहरू, welcome back to our YouTube channel. So आज चाहिँ म यता यहाँ तरकारी बारीमा आएको छु है। ल हेर्नु त, तरकारी चाहिँ यसरी मटर कोसा फलेको छ। यो चाहिँ लसुन, यो चाहिँ चिन्नु भएको होला है, यो के हो ल कमेन्ट गर्नु है, यो के हो? छ्यापी है है, कुकुरले मास्दैछ। यो चाहिँ मटर कोसा हेर्नु त, यहाँ यसरी फलेको छ। ल मटर कोसै मटर कोसा, बोटै देखिँदैन, यहाँ कोसै कोसा छ। ल
बेला भएन नि त उनीहरू पाइन्थ्यो त टोक्रो त।
यो चाहिँ तराईबाट आउने साग होइन यो? के हो साग रे?
लाफा साग,
लाफा साग अरे यो। लाफा
त्यो लाफा, यो लसुन,
मार्फा हो कि लाफा हो?
लाफा हो, लाफा लाफा।
लाखा लाफा
तपाईँको सलादको साग छैन?
छ छ मेरो छ, छ
छैन है, छैन। कहाँ रोपेको छ हौ?
माथि छतमा छ,
छैन
छ भने। ल यो मटर कोसा काउली हेर्नु न कस्तो कलरको भएको यो
लाफा।
लाफा काउली। त्यहाँ भाउजूले टनाटन आलु है, यता चाहिँ काउली।
त्यो आलु तल रोपेर बिउ उब्रियो अनि
यो अब यसको यो फुल्ने बेला भएको है यो काउली। ओहो बन्दा त कति सानो सानो के को डल्लो राखे जस्तै देखेको।
बन्दा त राम्रो भएन है,
किन बोटै उखालिदिनु भएको?
बन्दा अब सक्यो नि त, यसपछि निकाल्दैन नि यहाँ मान्छेले।
ए
अन्त यो त आउँदैन न त।
ल कोसा खाने है हामी चाहिँ।
हामी चाहिँ मटर कोसा खाएर खाँदैछौँ यहाँ।
उता भाउजूले खाँदै हुनुहुन्छ मटर कोसा।
खाएँ मटर कोसा टिप्दैछु म चाहिँ यहाँ। खानु पनि पर्छ।
गुलियो रहेछ,
गुलियो न गुलियो, असाध्यै मिठो छ है मटर कोसा। खाने भए आउनुहोस्, खाने भए आउनुहोस्।
हरियो मकै जस्तै। यहाँ भाउजूले फ्रीमै दिनुहुन्छ, को कोलाई खान मन छ आउनु,
हेर्नु सुगाले कसलाई खान मन छ हजुरहरू?
हजुरहरू आउनु, दुःख गर्ने नि उहाँ हो, फ्रीमा दिने पनि उहाँ नै हो।
गीताले पनि कता साग टिप्दै हालेको थिएँ, काहीँ फर्सीको मुन्टा टिप्दै हालेको थिएँ।
गीता त हो उसकै खेतमा गएको
यहीँ हो र त्यो साग टिप्दै गरेको हालेको?
हो नि, माथि त्यहाँ आलु लगाएको ठाउँमा।
कहिले हालेको त्यो? होइन होला है।
साग मैले उहाँ टनाटन टुकी उखालेर राखेको छु।
कस्तो टनाटन हौ
सागको त मेरो घर अगाडि साग थियो नि त थप थुप्रै। म त यहाँ मटर कोसा खाँदा ठिक्क बस्छु है साथीहरू। मटर कोसा खाएर टन्न खाएर मटर ल हेर्नु र मटर कोसा कस्तो छ।
यो मटर कोसा र पनिर साह्रै मिठो लाग्छ मलाई।
सुगाले खाए जस्तै गर्नु लाग्यो मैले।
मटर कोसा र पनिर असाध्यै मिठो लाग्छ।
यता चाहिँ आलु लगाउनु भयो है।
पनिर पनि महँगो भइगयो है, पाउकै कति भन्नु थाल्यो होला।
भयो धेरै नटिप्नु।
ऊ त्यहाँको चाहिँ अलिक बेला भएको छैन, आउँदै आउनुहुन्न तपाईँ।
धेरै मटर कोसा हेर्नु त एक झोला।
फर्कियो नि
हजुर फलेको कति हो कति हो नि, तल पनि छ कस्तो धेरै।
भिडियो बनाउनु न।
भिडियो बनाइरहेको छु म यहाँ, मटर कोसा खाइरहेको छु है साथीहरू। यस्तो गरेर खाने है नि काका।
धेर फलेपछि नुहाएर आउने क्या यो पनि।
मिठो सबै अर्ग्यानिक है,
साथीहरू अर्ग्यानिक हो, कहाँबाट को हेर्दै हुनुहुन्छ भनेर भन्दै आएर कि हजुर।
अर्ग्यानिक। भाउजूको लसुन बारी खतरा खाने हौ लसुन। पोटी लाग्न थाले छैन क्या,
अहिले कहाँ लाग्छ त हौ, बेलै भएको छैन।
बेला भएको छैन। मेरो छतमा त यत्रो यत्रो भइसक्यो त
अगाडि रोपेको होला अनि यत्रो हुन्छ त अहिले, त्यही भएर पहेँलो भएको होला तपाईँको त। मेरो त्यति पहेँलो कहाँ भएको के भएको होला नि
खै, ठुल्ठुलो डल्लो लागेछ, म त छिपिसक्यो होला भनेको अब
तपाईँको होला नि, मेरो अनि कहाँ लाग्छ त? तपाईँको कहिले रोपेको?
दसैँपछि।
अनि मेरो त अनि धान काटेर रोपेको।
ए त्यही भएर है। ल मटर कोसा खाँदैछु म चाहिँ, टिप्न पनि सक्दैन। कुखुरा पनि आएछ मटर कोसा खानलाई।
त्यो कुखुरा त्यस्तै हो भने उताबाट घुमेर आउँछ भने
उखाल्नु भयो त्यस्तो धेरै
यो तपाईँ लानु न, तपाईँको अबदेखि गमलामा रोपेको कति नै हुन्छ।
भयो मलाई धेरै। ए गमलामा रोप्यो भने पुग्छ अरे,
केलाउँछु है म
झँदै खसेन छ।
चाहिँ लसुन केलाउँदैछु है। कहाँ गएछ कुखुरो?
ऊ यहाँ कुखुरो। ल हेर्नु त यहाँ मटर कोसा कति चाहिँ कस्तो राम्रो भएको त यो। चाहिँ मैले लानालाई टिपेको। हेर्नु न यहाँ चाहिँ खाने बेला भएको छैन, यो मसिनो छ है, यस्तो फलेछ।
योभन्दा त्यो अलिक पछि।
ल झप्प झप्प लट्टो लट्टो लाएर फलेछ नि। ल हेर्नु त साथीहरू, अनि ल खसे त हौ, खाइदिउँ भनेको त पनि यस्तो त भएर रहेछ घेरा। आलु त राम्रो भएको रहेछ यसपालि त।
आलु ठिकै छ है बहिनी यसपालि। यसपालि मैले यो बिउ पनि महँगै किनेर ल्याएको हो। ए टोलाको गेट लिएरै गएर लिएर आएको।
यता रायोको साग, मुला,
धार्नीको 300 कति हो पनि दुई धार्नी लिएर आएको मैले, दुई धार्नी आलु कहाँ 3 धार्नीको ल्याएको।
यहाँ आलु है, यो चाहिँ आलु खेती। भाउजूले यता चाहिँ गहुँ लगाउनु भएको छ, गहुँ।
ठुल्ठुलै रोपेको, धेरै मसिनो नपारेको, एउटा डल्लोलाई दुईवटा दुईवटा मात्रै काटेर रोपेको। हेर्नु न झ्याप झ्याप कतिवटा उम्रेको छ त्यहाँ, एउटै बोटमा कतिवटा आलु उम्रिएको।
ए यो चाहिँ रातो होला, रातो कलरको छ हो।
रातो लाम्चो आलु हो यो। यो आलु फल्छ कि मजाले।
ए के हो यो?
कुखुरा चाहिँ म त
किरा जस्तो लाग्यो त होइन रहेछ। यो सेतो होला, यो रातो छैन होइन?
सेतो त छैन।
अनि
त्यहाँनिर एकचोटि दाइले किनेर ल्याएर चाहिँ अनि जम्मै उम्रेछ आलु।
बोट त त्यस्तै देखिएछ त
अलिकति हेरेको त कस्तो राम्रो टुसा आएको रहेछ। मेरो पालि राखेर रोपिरहेछु त्यहाँ कस्तो हुँदो रहेछ त्यो आलु।
होइन? कोही रातो छ कोही सेतो छ नि त बोट।
कुन चाहिँ सेतो त्यो कुनै बोट के भएको के टुसा आएन है।
खै राम्रो छ। त्यहाँ हेर्नु न कुखुरा पसेको। यसलाई त जा। यो सेतो बोट छ होइन, यतापट्टि रातो बोट छ कै
होइन, सबै रातो हो यो आलु।
हो। अनि बोट त्यस्तै देखाएको छ, यता पनि रातो देखेको। ए ल मलाई मटर कोसा चाहिँ साह्रो मन पर्यो हौ। ल हेर्नु त साथीहरू कस्तो लाग्यो मटर कोसा, दामी छैन त यो अर्ग्यानिक मल हालेको। अब यसमा के पनि हालेको छैन, अरू दबाईहरू चाहिँ भाउजूले केही राख्नु भएको छैन। ऊ यता लसुन मलाई पठाउनको लागि हेर्नु न।
सुकुटी बाँकी होला नि, अलिकति
हजुर
सुकुटी बाँकी होला नि।
सुकुटी
हो त्यसमा खानु है लसुन।
लसुन। ल त साथीहरू हेर्दै गर्नुहोला। ल हेर्नु त साथीहरू, यहाँ भाउजूहरूको यहाँ इस्कुस त यस्तो मुन्टा खाने बेला भइसकेछ।
कुखुराले हेर्नु न त्यो एउटा कुखुरा त्यहाँ सबै सधैँ किन्ने हो अब
म किन्दिनँ नि तरकारी खासै छ नि। यो बकुला,
भन्ने मात्रै हो, किन्नै पर्छ यो सधैँ टिपेर खाए जस्तो कहाँ हुन्छ।
यो सिम साग है, कुखुराले लतर पतर बनाएछ।
लानु न आएको बेला लानु यसमा टिप्नु। अब ऊ यतातिर छ कुखुराले हेर्नु न, कुखुराले देख्नु यता पनि छ
यो कुखुरालाई चाहिँ छिटै खाइहाल्नु पर्ने रहेछ।
यो फोहोर पानी होइन, जम्मै उ भएको त्यो किचनको पानीहरू आउँछ त्यसमै गाड्दै आउनु रहेछ।
यता बकुला यता टनाटन छ हौ, बकुलै बकुला।
कुखुराले त्यो एउटा कुखुरा हो भने अर्को आउँदैन, कालो चाहिँ त्यो खैरी मात्रै आउने।
ल
यो एउटा पिँडालु ल अब खाने त नि, अब यहाँ देख्दा त पानी पो पस्छ त पिँडालु।
यहाँतिर चाहिँ यस्तो छ गाउँहरू चाहिँ। ओहो त्यहाँ बाँदर हेर्नु त, यसरी पालेको छ बाँदर बिचरा, यता र उता घुम्दैछ, खानेकुरा चाहिँ केही छैन। अघिदेखि देखिरहेको छु मैले, त्यो त्यत्तिकै रहेछ दिनभरि दिनभरि। यसरी चाहिँ नपाल्दा हुन्थ्यो होला साथीभाइहरूले बिचरा बिजोक।
ए पिँडालु,
यता भाउजू पिँडालु खन्दै हुनुहुन्छ। अब के के चाहिँ खानु हौ साथीहरू, म चाहिँ आएर यहाँ
ए
पिँडालु हेर्नु न, यो दुधे पिँडालु,
पिँडालु खाने भए साथीहरू हो, हाम्रो घरमा पिँडालु खान पाइन्छ।
पिँडालु खान पाइन्छ। ल पिँडालु त फलेको रहेछ। अब यसलाई उखालिदिने, अब यही रोप्ने होइन यसलाई,
यो काटेर
अन्त यो बोट रोप्ने होइन, काट्नुपर्छ? नकाटी रोप्दा हुँदैन?
तपाईँ लानु न बहिनी एक बुटो।
नलाने म त, कहाँ रोप्ने मेरो
ऊ त्यो पनि खने त पिँडालु थियो होला, कसरी खन्नु नि?
त्यो त। पानी पानी छ।
साग त यहाँ पनि रहेछ हौ, सिम साग।
सिमसाग टिक्ने हो कि बाक्लो भयो भने पनि फल्दैन यो लाजु त।
हो ए पातलो चाहिन्छ यसलाई, त्यही भएर रहेछ क्या।
यो के हो र?
अस्ति नै हामीले उता त्यो दिदीको बेसकन ठुलो घारी थियो, तरुल त रहँदैन रहेछ भित्र त।
ठाउँ कहाँ
उता त्यो दिदीको पूर्णिमा दिदीको घरमा रोपेको थियो, बोट चाहिँ यस्तै यस्तै ठुल्ठुलो, तर तरुलै थिएन।
रोपेको? तरुल त हुन्छ त
यहाँ त रहेछ, ठुलो रहेछ।
टन्नै छ।
हेर्नु त तरुल कता कता गाह्रोतिर गाह्रो छ। ए थुप्रै रहेछ त।
छ त खै त आएको
रहेछ ल, ओ रहेछ नि है। त्यहाँ त थिएन यसरी।
फल्छ
म त हाम्रो गाउँमा पनि बेसकन देखाएको थिएँ यस्तै ठुल्ठुलो।
फल्छ।
फल्दो रहेछ। अब यसलाई रोपेपछि फेरि यसले फल्यो होइन।
यसलाई काटेर रोप्नुपर्छ,
ए हामीले त त्यहाँ त्यसै गाडी राखेको चिरेर।
चिरेर।
कहाँ
यसलाई चार फेक्सा बनाएर चिर्नुपर्छ।
अब सर्छ नि?
अनि यो त चिरेर त रोप्ने त हो नि, डल्लो रोपेको भन्दा काटेर रोपेको धेरै फल्छ त नि।
ल
डल्लो रोप्यो भने यो गानो मात्रै यत्रो हुन्छ त नि,
मैले यो पहिलोचोटि सुने त। कता चिर्ने त त्यो मर्दैन, त्यो कुहिँदैन?
हुँदैन। अब यो ठुलो छ नि, यसलाई यहाँबाट फ्याक्सल्याक्कै पार्ने हो, अनि यता पनि फ्याक्सल्याक्कै पार्ने, अनि यस्तोबाट सबै उम्रेर आउँछ नि त।
ए ल
यो डल्ले दुधे पिँडालुको जात चाहिँ त्यस्तो।
ए हामीले त त्यसै गाडी राख्दै थियौँ अस्ति। अझै रहेछ त्यो। ओह थुप्रै रहेछ। ए के के हो? अनि यो इस्कुसको तरुल हामीले खनेको एउटा नि भेटेन।
एउटा बुट्टामा फल्यो त अनि यो एउटा झाङ त थियो नि, यसको त अस्ति निकालिसकेको थिएँ मैले।
अन्त नि हेर्नु त यहाँ यो इस्कुसको तरुल चाहिँ के तलतिरै हुन्छ हौ,
धेरै गहिरो जान्छ भने यो आइगयो, गहिरो हुन्छ इसुसो चरा।
गहिरो जान्छ। अनि हामीले त एउटै भेटेन अस्ति खने, त्यहीँ दिदीहरूकोमा खनेको।
कहाँ खनेको?
यसै माथि माथि खनेको त भेटेन एउटा।
कस्तो गहिरो हुन्छ, यसलाई गाड्दिनलाई खनेको क्या म।
अनि सानो लहरा लहरा जान्छ, त्यसमै खन्दै जाने हो त्यही लहरा न
लहरा नि त्यसको फल्ने ठाउँमा तल अलिक तलै खनेपछि एकै ठाउँमा फल्छ भने त्यो त्यसको फल्ने हुन्छ, तल गएपछि एकै ठाउँमा यसरी फल्छ इसुसो जरा।
हो र। ए
झाङ ठुलो हुनुपर्छ तरुल फल्नलाई, त्यसका नि माथि फलेको हुनुपर्छ तरुल इस्कुस
अनि कति ठुलो थियो त झाङ त अनि। ए ए त्यो त कति फलेको थियो फलेको थियो नि,
हो, त्यस्तोमा जरा बेसरी फलेको हुन्छ।
अनि थिएन हामीले त खन्दा।
पहिला ओर यति परबाट खाल्टो खन्नुपर्छ गहिरो, फेदैबाट खनेर लाने होइन नि त।
ए
यो इस्कुसको बोट भयो भने
अँ
यता हो, यतादेखि वरिपरि खन्नुपर्छ, उसलाई नछोइकन।
लौ हामी चाहिँ जरा खनेको एउटा पनि भेटेन। अनि
त्यो जरो त उसको जरा मूल जराहरू हो नि, तरुल फल्ने जरा त्यो होइन नि, अर्कै हुन्छ।
ए
त्यसलाई अब काटेर रोप्नुपर्छ भन्छ।
लौ बर्बाद बर्बादै बनाएछ हामीले त्यसो भए।
त्यसो भए तरुल आएन। कहाँ खनेका
त्यही दिदीको घरमा, पूर्णिमा दिदीकोमा, पूर्णिमा दिदी घरमा खने थियौँ, एउटा डल्लो पनि भेटेन दुईजनाले।
दिदी भन्नाले बस्नु भयो? कति धेरै हुन्छ इस्कुसको जरा,
ल सकिगएछ त यो तरुल नजानेपछि के थाहा हुने। मैले त खाएको पनि छैन, थाहा पनि छैन मलाई त कस्तो हुन्छ,
मिठो नि इस्कुसको जरा।
मैले त खाएकै छैन, थाहै छैन। ल है साथीहरू, म चाहिँ अब यो सिमसाग टिप्छु यहाँ। यो कुखुराले सबै मारिदिइसकेछ, कसरी टिप्नु यो? यसरी टिप्ने हो
ए लक्ष्मी,
सिमसाग। ल हेर्नु त साथी,
आगो बालेर यो उसिन है, आगो बाल्यो भने त्यहाँ
ल
लु हेर त, यो कुखुराको गाडीले किचेर मार्छ होला हौ बाइकले।
सिमसाग।
यो त यहाँबाट निस्केर खारी गएर आइज यता ओइ खैरी,
यसलाई चाहिँ बङ्गुरको मासु हाल्नुपर्ने है।
म त आगो फुक्नु लाएर यो उसिन त।
हेर्नु त सिमसाग बङ्गुरको मासु खोज्नु जानुपर्ने। कहाँ उसलाई त बङ्गुर कहाँ सास फेर्न बिर्सेको होला कतैतिर बङ्गुरले।
एउटा झोला लिएर लक्ष्मी बाहिर माथि खिच्को पनि होला मसिन झोला हेर त,
सिमसाग चाहिँ मैले टिपेँ।
त्यसले सबै टेकेछ। त्यो बाँदर हेर न,
भने त्यसरी नपाले नि हुन्थ्यो नि बाँदर बिचरा बिजोक, हरि बिजोक। बरु जङ्गलमा हिँड्ने जन्तुलाई त जङ्गलमै छोडिदिनुपर्छ हौ, त्यसरी बाँधेर।
बाहिर बाहिर पिसाब गरेर बनाउँछ नि त्यस्तो।
ए ल हेर्नु न साथीहरू, यहाँ मङ्की के भयो हामीलाई देख्ने न।
हामीलाई देखेपछि पुरै डल्लो पऱ्यो त अनि हातमा नदिने नङ्ग्रे होला।
ए टोक्छ न न न खाऊ, टोक्छ ल
लौ केटा जस्तो हुन्छ।
खै के हो यो?
अब त्यो लाज भएर हो क्या त्यसो गरेको हेर्नु त
लाज लाग्यो?
त्यहाँ।
मुन्द्री पनि लगाएको रहेछ हेर्नु न।
अब खै
म आऊ कानमा आऊ।
बिचरा, तर उसो खुसीले बाँच्न दिनु नि यसलाई नबानिकन।
यता मान्छेसँग राखेको त हुन्थ्यो फेरि मलाई।
नुहाइ धुवाइ गरेर सफा गरेर औषधि सुई सुई लाएर होइन हालेर अठै भएर कस्तो माया लाग्दो रहेछ छेउमा आउँदा त।
त्यहीँ आची गरेछ, त्यहीँ बसेछ।
बिचरा राति दिनभरि यत्रो साङ्लोले यत्रोलाई बाँड्न चाहिँ नहुने हो क्या।
भित्रको मात्रै खाने रहेछ यसले त।
कति बाटो
अब के हो यो छोपेर बस्छ त?
राम्रै हेर्नु त त्यहाँ लाउन नि,
लौ लौ ठोक्यो, के भएको छ भनेको?
त्यो घाँटीमा दुख्छ होला त्यो साङ्लाले।
छोपेको किन नि?
छोप्यो कि ला उए आया भयो कहाँ?
हेलो
आमै बिचरा कहाँ दुख्यो हेर्नु त त्यहाँ।
त्यहाँनिर दुख्यो भनेको के भनेको यसले? लौ
लौ के भएको यो? ला अब लाज भएको जस्तो नि गर्छ।
खै के गरेको यो? म पत्तै पाएन।
ला लौ के ल हेर्नु त।
कि बोल्दिनँ भने हो क्या हो?
ला
हो
अचम्म रहेछ यो त। खाने खान्छौ?
हेलो,
लौ
जोगु जस्तै रहेछ, जोगु।